होइन, त्यही पनि यो दाग बसेर चाहिँ पुस्ने फुर्सद कहिले नपाउने, त्यही भएर आज चाहिँ यसलाई अलिकति पुछ्थ्यौँ, त्यसले टल्काइदिउँ। ल गाइस, हामी चाहिँ हिँड्ने बेला भयो है। अब यो यसो। Hello guys, thank you so much my YouTube channel Umesh vlog star 1 मा यहाँहरू सम्पूर्णलाई। आजको विषय चाहिँ मैले जोडेको छु यो छोटो भिडियो यहाँहरू सम्पूर्णको माझमा मैले देखाउँदैछु। र धेरैजनाले सोध्नुभयो कि म के गर्दैछु, म के काम गर्छु, म कस्तो गर्छु भनेर चाहिँ धेरैको मनमा परेको जिज्ञासाको विषयलाई जोड्दै आजको यो भिडियो। विशेष गरी अहिले यहाँले स्क्रिनमा देखिरहनु भएको बस चाहिँ म आफैले बनाएको र विशेष गरी म चाहिँ एउटा मेकानिकल इन्जिनियर भन्दा पनि केही फरक पर्दैन र म चाहिँ धेरै किसिमको गाडीको डिजाइनिङहरू गर्छु र बनाउँछु र साथसाथै मैले गर्ने हरेक किसिमको कामहरूको विषय र मैले गर्ने
धन्यवाद उमेश दाजु, उमेश सर हजुरलाई हैन, एकदम सेवा गर्ने र बोल्ने मौका दिनुभएको हजुरको उमेश भल्ग स्टार वानमा हैन।
हजुर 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 हरेक कुराहरूलाई चाहिँ यहाँहरूको सामु आजको यो भिडियो मार्फत केही विशेषता झलकहरूलाई समावेश गर्दैछु। यहाँहरूलाई कस्तो लाग्छ भिडियोलाई सुरुदेखिबाट अन्तिमसम्म हेरिदिनु होला र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्न म चाहन्छु। र धेरै किसिमको भिडियोहरू चाहिँ हाम्रो च्यानलमा आउने गर्छ र साथसाथै धेरै समसामाजिक विषयलाई जोड्दै र प्राइभेट भ्लग र अहिले जुन स्क्रिनमा देखिरहनु भएको यो चाहिँ एभिएसन म्युजियमको प्लेनको काम केही वर्ष अगाडि मैले गरिरहेको यो झलक यहाँहरूको माझमा यो मेरो तस्बिर देख्दाखेरि पनि अझ म होइन कि जस्तो पनि लाग्छ होला यहाँहरूलाई। साँच्ची नै दर्शकवृन्द, यहाँहरूले मेरो भिडियो धेरै दिनदेखिबाट हेर्दै आउनुभएको छ र मलाई आशा छ कि आउने दिनहरूमा पनि धेरै किसिमको भिडियो हेर्नुहोला। र साथसाथै अब मेरो श्रीमतीले पकाइरहेको तरकारीहरू र मेरो श्रीमतीले के गर्दैछिन् घरमा, कस्तो कस्तो जुन भिडियो हामी चाहिँ श्रीमान श्रीमती भएर हाम्रो पोडकास्ट गर्छौँ भन्ने कुरालाई पनि केही विशेषता यही भिडियोमूलक हामी सन्देश केही सन्देशमूलक भिडियो चाहिँ आजको यो भिडियो यहाँहरूको माझमा समावेश गर्दैछु र सम्पूर्ण दर्शकहरूले मन पराइदिनु भएको छ र धेरै टिकटकहरू पनि हेरिदिनु भएको छ।
ल गाइस, अब यहाँनिर हेर्नुहोस् यो पकाउने सिस्टम। अब खासै के के पक्यो भन्दाखेरि मासु ले हेर्नुहोस् है। अब खुवाउन चाहिँ पाइन्न तपाईँहरूलाई होइन, खुवाउन नपाए पनि अब यसरी हेरेर भए पनि चित्त बुझाउनु होइन।
यहाँहरू सम्पूर्णलाई धेरैभन्दा धेरै धन्यवाद पनि दिन चाहन्छु र यो भिडियोलाई सुरुदेखिबाट अन्तिमसम्म स्किप नगरिकन हेरिदिनु होला।
मासु चाहिँ एकदम स्पेसल लाग्छ। र अब हाम्रो किचनको ताल त यस्तै हो, यहाँहरू सम्पूर्णलाई थाहा अब चाहिँ पाउनुहुन्छ।
भिडियो लगभग लगभग 8 मिनट चान्चुनको छ। आउनुहोस्, भिडियोलाई चाहिँ हामीले स्किप गर्न सुरु गऱ्यौँ है त।
अरू के के बन्यो यहाँनिर चाहिँ।
सुखमा त तिम्रा साथी छन्, दुःख पर्दा कहाँको छ र? प्रेम गर्छु भनी टोपल्छन्, साँचो प्रेम कसले गर्छ र? सुखमा त तिम्रा साथी छन्, दुःख पर्दा कहाँको छ र? प्रेम गर्छु भनी टोपल्छन्, साँचो प्रेम कसले गर्छ र? यसुले तिमीलाई बोलाउन खोज्दैछन्, यसुले तिमीलाई बोलाउन खोज्दैछन्, अनन्त जीवन दिई बचाउन खोज्दैछन्, अनन्त जीवन दिई बचाउन खोज्दैछन्।
अहिले अति नै मनपर्ने यो क्रिस्चियन गीत चाहिँ हाम्रो युट्युब च्यानल उमेश भ्लग स्टार 1 मा गएर हेर्नु होला गाइस। यहाँ बाइकमा पनि सडकको नाम यहाँ पनि। भिडियोलाई पुरा हेर्नु होला है, स्किप नगरिकन, अझै धेरै बाँकी छ। ल गाइस, हामी चाहिँ हिँड्ने बेला भयो है। अब यो यसो बाइकलाई पनि अलिकति पखालिदिउँ भन्ने सोच विचार आयो र हाम्रो भाइले चाहिँ टक्क धुँदैछन्, क्लियर बनाउँदैछन्। उतापट्टिबाट नि हान्नु पर्ला कि त्यो तारको भित्र नि हानिदिउँ है, सर्लक्क लाएर उतापट्टि साइडमा हान्नु पर्ला।
गाइस हाम्रो विकास भाइ र म चाहिँ अब यहाँबाट हिँड्न लाग्यौँ कम्पनीबाट। यो चाहिँ एकदम हेलमेट एकदम राम्रो छ होइन, त्यही पनि यो दाग बसेर चाहिँ पुस्ने फुर्सद कहिले नपाउने, त्यही भएर आज चाहिँ यसलाई अलिकति पुछ्थ्यौँ, त्यसले टल्काइदिउँ। जे होस् यसलाई पनि अलिकति माया गर्नुपर्छ, आफूलाई जहाँ पनि लाने कुरा, त्यही भएर चाहिँ विशेष बाइकलाई पनि अलिकति माया गरौँ। अब भोलि चाहिँ चट्ट घुम्न जानु पर्ला जस्तो लागिरहेछ यो बाइकमा, कहाँ पुगिन्छ के गरिन्छ भन्ने चाहिँ अलिक थाहा छैन। ल है हामीलाई यसो भेटघाट गर्ने भए भेट्नु होला। यो चाहिँ मेरो स्ट्यान्ड है, पठाऊ भनेर कतिजनाले पठाऊ भनेर सोध्नुहुन्छ, अब पठाउ सठाउ गरिँदैन क्या, पठाउ गरेर बेकार यसलाई मात्रै दुःख, तेलको मात्र खर्च, पैसा पनि त्यति खासै कमाइँदैन। यस्तो पठाउ गर्ने भन्ने मैले चाहिँ यत्तिकै भनिदिएको थिएँ, खासै पठाउ चाहिँ गरिँदैन। जे भए पनि पठाउ नगरे नि मलाई चाहिँ यसले पठाउने ल्याउने लाने चाहिँ गरिरहेको छ। र बाइकलाई ठिक्क टल्काउनु पऱ्यो र एकछिनपछि हामी हिँडिन्छ गाइस। माया त गर्नै पर्ला आफूलाई, यसो सबै ठाउँमा घुम्ने चिजलाई। अनि अर्को कुरा चाहिँ के गाइस, मलाई के भन्न मन लागिरहेको छ भने सबैजनाले कपालले नै अलिक डिस्टर्ब गर्छ क्या हो, सबैजनाले कतिजनाले भन्नुहुन्छ यो मेरो पुरानै बाइक हो, पुरानै पहिलेकै बाइक हो भनेर भन्नुहुन्छ। यो पुरानो होइन है, यो पुरानो होइन, यो स्टिकर एउटा सेम पहिलेकै उमेश भल्ग स्टार 1 स्टार 3 स्टार, यो पहिलेकै, यो एउटा चेन्ज भयो युट्युबको। जस युट्युबको लोगो हाल्नलाई यति मन लाग्यो होइन, युट्युबलाई चाहिँ जे होस् धेरैभन्दा धेरै धन्यवाद छ, किनकि मनदेखिबाटै हृदयदेखिबाटै युट्युब च्यानलमा चाहिँ यति चाहना मन लागेको हुनाले गर्दा thank you so much YouTube भन्न चाहन्छु। र साथसाथै अब पहिलाको बाइकको चाहिँ मेरो 39 लड थियो, यहाँ चाहिँ यही हेरेर थाहा हुन्छ, त्यो सिङ्गल चाहिँ सबै एउटै हो, क्रुसको चिन्ह। र अहिलेको चाहिँ 60 84 32, पहिलाको चाहिँ 39 लटको थियो भने अहिले 60 लटको छ बाइक। बिस्तारै बिस्तारै बढ्दैछ गाइस, पैसा कमाउन सकिँदैन। र यहाँहरूले माया गरिदिनु भयो भने, साथ सपोर्ट दिनुभयो भने हाम्रो च्यानललाई अझै पनि भिडियो हेरेर राम्रो राम्रो कमेन्ट छोडिदिनु भयो भने जे होस् सपनाहरू धेरै छ, अवश्य नै पुग्छ होला। ल अब यहाँबाट हिँड्दैछौँ है त हामी।